सहयोगीहरू हुनुहुन्छ है, उहाँहरूलाई चाहिँ अब मिडियाद्वारा नै थाहा हुनुहुन्छ कि हामीले दिएको रकम चाहिँ अब सठिक ढङ्गमा पुगेछ भन्ने एउटा उयो हुन्छ है। अन्त त्यसै कारणले गर्दाखेरि चाहिँ मैले अब अरूको यहाँनिर चाहिँ तर यहाँको पनि हामी भरे मिडियामा गएर दिन्छौँ है। अन्त विशेष गरी म यहाँ के भन्न चाहन्छु भने चाहिँ अन्वेषा छेत्री, मनोज छेत्री जो चाहिँ पिता हुनुहुन्छ है, उहाँको छोरी अन्वेषा छेत्रीको लागि हामीले डोनेसन क्याम्प राखेको थियौँ है। सर्वप्रथम चाहिँ म हाम्रो कालिम्पोङमा जुन चाहिँ डोनेसन हामीले राखेको जग्गामा चाहिँ हामीलाई जति पनि सहयोगीहरूले सहयोग गरिदिनु भयो है, त्यसमा चाहिँ हामी एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अर्को कुरा के हो भनेदेखि हङकङबाट अनु लामा साथी है, मेरो क्लासमेट हुनुहुन्छ है, उहाँले पनि 4000 त्यहाँनिर आएर डोनेसन गरिदिनु भएको छ। यो पनि हामीले बताउनु पर्दा चाहिँ के हुन्छ भनेदेखि चाहिँ बाहिर देश विदेशमा छरेर बस्नुभएको जति पनि हाम्रो गोर्खा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ है, उहाँहरूले चाहिँ यस्तो पीडित परिवारलाई चाहिँ अझै पनि सहयोग गरिदिनु सक्नुहुन्छ है, उहाँहरूले गर्नुहुन्छ। अझै पनि यो नानीको लागि पैसा पुरा भएको छैन, यही नानीको लागि पनि अझै गरिदिनुहुन्छ भनेर चाहिँ एउटा मैले बाहिर एउटा साथीको नाम पनि लगाएर भनेको छु। उहाँले चाहिँ 4000 पठाइदिनु भएको थियो हाम्रो डोनेसन क्याम्पमा है। अन्तखेरि अर्को कुरा चाहिँ के हो भनेदेखि चाहिँ रम्बी ऱ्याङ यहाँ रम्बीमा हाम्रो लाइन होटलमा यहाँ मनन हाम्रो भाइ है, अन्त भाइ यता साथीको नाम
भवेश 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 भवेश
प्रवेश भाइ, दुईजनाले चाहिँ अब हामीले एउटा के भन्छ यो सहयोगको लागि एउटा लेटर लिएर आउनु भएको थियो, चिठी लिएर आउनु भएको थियो है। हामीले चाहिँ त्यो चाहिँ चिठी चाहिँ के भन्छ उहाँहरूको चाहिँ एकदम गहिरो पाराले हेर्दाखेरि अब सानो नानी है, एउटा अब ब्लड क्यान्सर जस्तो एउटा रोगले भेटाएको नानी, अन्त उहाँको लागि चाहिँ हामीले एकदमै सहयोग गरिदिने भनेर हामीले अगाडि बढेर हामीले गऱ्यौँ। र मनन अनि उहाँको साथीलाई पनि, प्रवेश भाइलाई पनि हामी धेरै धेरै हृदयबाट धन्यवाद दिँदछौँ है।
भवेश।
र विशेष गरी यहाँ हाम्रो भोलिन्टियर्स आउनुभएको फर्स्ट टाइम हाम्रो यति हामीले अहिले क्याम्प बसेको योसँग हामीले 3 पल्ट हुन्छ है, हामीले बसेको 3 पल्टमा चाहिँ हाम्रो यहाँ ऱ्याङ्कको भाइ बहिनी भनौँ अनि दुईजना हाम्रो यहाँनिर प्रवेश भाइ र हाम्रो मनन भाइले एकदमै राम्रो हामीलाई भोलिन्टियर्सहरू दिनुभयो है। हामी चाहिँ त्यसमा एकदमै खुसी पनि छौँ, किनभनेदेखि चाहिँ भोलिन्टियर्स चाहिँ अब हामीलाई A1 भोलिन्टियर्सहरू पायौँ। सायद भोलिन्टियर्सहरू नभएको भए आज हामी असक्षम हुन्थ्यौँ होला सायद यति रकम उठाउनुको लागि पनि है। किनभने हाम्रो मेम्बर चाहिँ एकदमै कम्ती मेम्बर्सहरू छ। मेम्बर्सहरूको काम कम्ती हुनुको कारण, नजोडिनुको कारण पनि म तपाईँहरूलाई बताइदिन्छु है। हाम्रोमा चाहिँ किन मेम्बर्सहरू चाहिँ कम्ती भन्दाखेरि चाहिँ हामीलाई चाहिँ कुनै प्रकारको सहुलियत छैन र कुनै प्रकारको हामीलाई फाइदा छैन यसमा। र त्यसै कारणले गर्दा अहिले त जहीँ त्यहीँ अलिकति भए पनि मान्छेले आफ्नै लागि मात्रै फाइदा हेर्छ, आफ्नै लागि मात्रै सोच्छ। तर हामी यो सेभ अल वेलफेयर ट्रस्टको हामी मेम्बर्सहरूले हामी के सोच्छ भनेदेखि चाहिँ हामीले चाहिँ कसैको लागि आएको, हामीले माथिको लागि धन कमाउनुपर्छ, यहाँको लागि होइन भन्ने कुरा चाहिँ हामीले एउटा कन्सेप्ट राखेर हामीले यो कामहरू गरिरहेको छौँ। अन्त त्यसैले गर्दा हामीलाई मेम्बर्सको भोलिन्टियर्सको एकदमै खाँचो छ, खाँचो पर्छ र प्रायः जग्गामा हामीलाई भोलिन्टियर्स पनि दिँदैन। अन्त अस्ति एउटा भाइको चाहिँ दिएको थियो, उहाँ भाइ चाहिँ सान्चे कमानको हुनुहुन्थ्यो, तर हामीलाई दिनुभएको चाहिँ पेदुङबाट दिनुभएको थियो। तर अब पेदुङबाट पनि कहिले एकजना दुईजना गरेर आउँथ्यो, कहिले आउनु भ्याउनु हुँदैन थियो। तर हामीलाई चाहिँ रेगुलर भाइहरूले दिनुभयो। अनि हाम्रो एसयुएमआईमा पढ्नुहुने बहिनीहरू भाइहरूले त्यहाँनिर होस्टेलमा बसेर पढ्नु हुँदो रहेछ, उहाँहरूले पनि हामीलाई चाहिँ भोलिन्टियर्सहरू दिनुभएर चाहिँ हामीले यत्रो रकम चाहिँ हामीले उठाउन सक्यौँ है। र सेभ अल वेलफेयर ट्रस्टको बारेमा चाहिँ अब म तपाईँलाई के भन्छु, यसको कन्सेप्ट के हो? सेभ अल वेलफेयर ट्रस्ट मान्छेले अहिले हामी एउटा ट्रस्ट भन्ने बित्तिकै पैसा उठाउँदै दिन्छ, हामीलाई चाहिएको बेलामा दिइहाल्छ भन्ने खालको सोच्छ। अन्त सेभ अल वेलफेयर ट्रस्टले चाहिँ अब यो हो, हामी पीडितहरूलाई हेर्छ गर्छ, किनभने अहिलेसम्म हामीले यस्ता रोगीहरूलाई किडनी पेसेन्ट भयो, ब्रेन ट्युमर भयो है, तपाईँको यो क्यान्सर भयो, के भन्छ ब्लड क्यान्सर भयो, धेरै जस्तो हामीले बोन म्यारो ट्रान्सप्लान्ट गर्ने त्यस्तो रोगीहरूलाई हामीले धेरैभन्दा धेरै नै सहयोग पुऱ्याएर आएको छौँ। तर विशेष गरी म के भन्न चाहन्छु, हामी save all welfare trust, save all भनेको चाहिँ के भन्दाखेरि चाहिँ हामीले चाहिँ यो इन्भाइरोमेन्टलाई पनि सेभ गर्नुको लागि भनेर खासमा हामीले चाहिँ निक्लेको थियौँ, निक्लेको हो। अन्त त्यसैले गर्दाखेरि हामीले के भन्छ यो इन्भाइरोमेन्ट डेमा हामीले के भन्छ उयोहरू गर्छ, रुखपातहरू हामी रोप्ने गर्छ है जग्गा जग्गामा, किनभनेदेखि अब अहिले धेरै नै रुखपातहरू मासेर गइसकेको छ, नाना थरीको हामीले बिमारहरू पाइरहेको छौँ। आजभन्दा धेरै वर्ष अब 5, 15, 16, 20 वर्ष अगाडि यस्तो रोगहरू हामीले धेरैभन्दा धेरै कम्ती मात्रामा सुनिने गर्थ्यो है। अहिले चाहिँ प्रायः नै हाम्रो यस्तो केसहरू आइराखेको हुन्छ। अन्त त्यसैले गर्दा यो अब हावापानी हाम्रो राम्रो भएन, तपाईँहरूको वातावरण राम्रो भएन भने रोगले भेट्छ भन्ने एउटा हामीले कन्सेप्ट राखेर चाहिँ हामीले धेरैवटा जग्गामा हामीले सपोर्ट गर्छौँ। विशेष गरी हामीले प्लास्टिकको कुराहरू हामीले एकदमै चिप्सहरू खान्छौँ, हाम्रो नानीहरूले खान्छ है, जता पाए हामी त्यता छोडिरहेको हुन्छौँ। जस्तै त्यो छोड्ने हुनाले गर्दाखेरि पहिरो जान्छ, रुखपात त्यहाँनिर हुँदैन है, धेरै पछाडि भयो भने पनि त्यो रुखपातलाई बढ्नु धेरै टाइम लाग्छ। अन्त त्यस्तोहरू वातावरणहरू हामी सफा राखौँ, एउटा हाम्रो कन्सेप्ट चाहिँ त्यो राखेर हामीले सेपल वेलफेयर ट्रस्ट चाहिँ हामीले खोलेको छौँ है। अन्त के भन्छ विशेष गरी अब डोनेसन बस्नु भन्दा चाहिँ अब हामीलाई धेरै के भन्छ गाह्रो पर्छ। अघि भाइले पनि भन्नुभयो है, त भाइहरू आएर बुझिदिनु भयो यतिको साह्रो पर्दो रहेछ डोनेसन उठाउनु, एउटा टेबल राखेर क्याम्पमा बसेर चाहिँ अब डोनेसन उठाउनु चाहिँ यति साह्रो गाह्रो पर्दो रहेछ भनेर भाइहरूले पनि थाहा पाउनु भयो है। किनभने थाहा पाउनु पनि यो चाहिँ जरुरी छ। अब कतिजना मान्छेहरूले हामीलाई अब कस्तो खालको क्वेसन गर्छ भनेदेखि चाहिँ अब तपाईँहरूले बिमारी समक्ष यो पैसा पुऱ्याउनुहुन्छ, यो पैसा साँच्ची नै दिनुहुन्छ या बिमारी हो कि होइन भन्ने क्वेसनहरू पनि गर्नुहुन्छ। अन्त हामी एउटा टेबल राखेर के भन्छ बजारको बिचमा हामी बसेर हामीले डोनेसन उठाउँदैछ भने त्यो पैसा त बिमारी समक्ष पुग्छै पुग्छ। किनभने अहिलेसम्म हामीले चाहिँ लोकल मिडियामा छोडिदिने गरेको छौँ है। लोकल मिडियामा छोड्दा पनि मान्छेको कतिले हेर्नु हुँदैन होला सायद, त्यस्तै भएर क्वेसनहरू पनि गर्नुभएको होला हामीलाई है। त्यस्तो क्वेसनहरू गर्नुहुन्छ र कतिजनाले भन्नुहुन्छ अब एकदमै दुःख लाग्दो कुरा चाहिँ के हो भनेदेखि चाहिँ तिमीहरूको 40-50को 40-60को कुरा होला यो भन्ने कुरा गर्नुहुन्छ। 40-60को कुरा नै गर्नु हो भनेदेखि हामी धेरैवटा प्रकारले पनि हामी पैसा कमाउने जरियाहरू निकाल्न सक्छौँ है। तर हामीले, मैले अघि पनि भनिसकेँ, हामीले यहाँ सांसारिक जीवनमा हामीले धन कमाउनुको लागि होइन है, भोलिको दिनको पनि हाम्रो माथि छ हाम्रो पनि जीवन भनेर हामीले माथिको लागि धन कमाएको, त्यसको लागि चाहिँ हो अवश्य हामीले फाइदा उठाइरहेको छौँ। फाइदा उठाएको भनेको हामीले माथि भोलिको दिनमा हामी मरेर गएर जुन चाहिँ हामीले पुण्य पाउँछौँ, हाम्रो नानीहरू हामीले छोडेर गएको, हामीले हाम्रो नानीहरूले जुन चाहिँ हामीले गरेको काममा सफलताको उयो लिनुहुन्छ, त्यो नै हामीले धन कमाएको छौँ है। अन्त अर्को कुरा यो चाहिँ अब कति प्रायःले हामीलाई फेक भनेर पनि होला, तिमीहरूको यो यस्तो त्यस्तो भन्नुहुन्छ। हामी मिडियामा या हामीले फेसबुकमा अहिले त प्रायःकै फेसबुक चलाउनुहुन्छ है, हामीले फेसबुकमा चाहिँ त्यहाँदेखि हामी दिने गर्छौँ। फेसबुकमा हामीले के भन्छ लाइभ पनि गरिहाल्छौँ है। यो चाहिँ अब यहाँ नानीको यस्तो हामीले डोनेसन क्याम्प राखेको छौँ, नानीलाई हामीले केही रकमहरू उठाउनु यति यति खर्च छ, केही उठाउँदैछौँ, तपाईँहरूले सहयोगीहरूले हात बढाइदिनुहोस्, हामी त्यो पनि भन्छौँ है। अन्त के भन्छ र पनि मान्छेको धेरैवटा चाहिँ अब विश्वास हुँदैन, हुनु त अब राम्रो काम गर्दा धेरैलाई नै उयो पर्छ है। अन्त अर्को कुरा अब के हो भनेदेखि चाहिँ हाम्रो मेम्बर्स अब अघि पनि भने अब धेरै कम्ती छ, अब हाम्रो प्रायः यति नै हो मेम्बर्स पनि है। मेम्बर्स कम्ती हुनुको कारण चाहिँ अब हाम्रो त्यही हो, अब हाम्रोमा केही फाइदै छैन, फाइदै नभएर पनि नजोडेको हुनसक्छ है। अब त्यही भएर अब हामीलाई चाहिँ तर यतिमा पनि हामीले चाहिँ अब धेरैभन्दा धेरै नै ठुलो काम गरिरहेको जस्तो चाहिँ लाग्छ हामीलाई। किनभने हामीले आफ्नो समयहरू त्यागेर, हामीले अब घरमा नानीहरू छोडेर त्यागेर हामीले कामहरू लगातार हामीले अहिलेसम्म गरिरहेको छौँ है। अन्त विशेष गरी अब तपाईँहरूलाई यहाँ मोटरसाइकलको भाइहरूलाई पनि हामी धन्यवादै दिन चाहन्छौँ। हामीले एउटा रिक्वेस्टले एउटा उयसले नानीहरूको यस्तो यस्तो आएको छ भाइ, उहाँहरूले पनि भर्खरै खोल्नु भएको हो। अन्त त्यो खोल्नु भएको भाइहरूले अन्त उहाँहरूले पनि केही रकमहरू जुटाएर यहाँ ल्याइदिनु भएको छ भाइहरूले पनि है। अन्त तपाईँहरूलाई आज मैले अब यो अघि पनि मैले तपाईँहरूलाई भने यो अमाउन्ट चाहिँ तपाईँहरूले गर्नुहोस्, किनभने कहीँ भुलचुक हुनु जाला हाम्रो पनि गर्नुमा, हाम्रोमा त्यस्तो गर्ने मसिनहरू पनि छैन है। तपाईँहरूलाई आज हामीले ल्याइदिएको चाहिँ सम्पूर्णले अब यो कुरा थाहा पाउनुपर्छ है। 1,21,282 रुपिस ल्याइदिएको छौँ हामीले यसमा चाहिँ। अन्त यसमा हाम्रो भाइहरूको पनि सहयोगहरू छ है। र अब विशेष गरी अब तपाईँहरूलाई यो मैले अब जे भन्नु थियो यति नै, मेरो अब हाम्रो चाहिँ मैले जे भन्नु थियो त्यो चाहिँ यति नै थियो है। अब एउटा चाहिँ के हो भनेदेखि चाहिँ म चाहिँ हाम्रो एकदमै हामी योपालि चाहिँ हाम्रो ऱ्याङ्कको भाइहरू अनि रम्बीको भाइहरूसँग चाहिँ हामी एकदमै खुसी छौँ र हामी उहाँहरूसँग अब एकदमै धन्यवाद दिन चाहन्छौँ है। त्यसै गर्दा चाहिँ हाम्रो मेम्बर हाम्रो अस्ति आउनु हुने भाइहरू उहाँहरू भाइहरू हुनुहुन्थ्यो, एकदमै के भन्छ उहाँहरूले एकदमै सिरियसली खटिदिनु भएको चाहिँ हाम्रो यहाँ भोलिन्टियर्स भाइहरू है। उहाँ भोलिन्टियर्स भाइहरूलाई पनि हामी धन्यवादको खदा चढाउँदछौँ है।
होइन, बस्नुहोस् न, यता निकाल्नु पऱ्यो।
मनन, विशेष गरी चाहिँ म यहाँ बसेको छ भाइ मनन अनि भवेश भाइलाई चाहिँ अगाडि बोलाउन चाहन्छु है। यहाँ मनन भाइलाई चाहिँ अब एकदमै धन्यवाद दिन चाहन्छौँ है। हाम्रो यहाँ भवेश भाइलाई, जसले गर्दाखेरि आज हामीले केही रकमहरू उठाउन सक्यौँ है। अनि हाम्रो के भन्छ ऱ्याङ्कको भाइ, यहाँनिर भोलिन्टियर भाइ विजय भाइ, पेमा भाइ, अरू को आउनु भएन भोलिन्टियर्सहरू?
ड्युटीमा छ।
ए सबैजना ड्युटीमा हुनुहुन्छ है। उहाँहरूले पनि आफ्नो ड्युटी एक दिन उयो गरेर पनि ल्याइदिनु भएको छ हामीलाई है, भोलिन्टियर दिनुभएको छ। हामी भाइहरूलाई चाहिँ एकदमै धन्यवाद दिनुहुन्छ। र विशेष गरी यहाँनिर नानीको बाजे हुनुहुन्छ है, यहाँनिर नानीको बाजे हुनुहुन्छ। नानीको बाजेलाई चाहिँ हामी किन खदा चढाउँदछौँ भनेदेखि चाहिँ बिचरा एकदमै हामी भएकोमा पनि आइदिनु भएको थियो दुईपल्ट, नभए घरको मान्छे यसरी कहिले पनि आइदिनु हुँदैन। हामीले डोनेसन उठाउँदाखेरि तिमीहरूले उठाइदिनुहोस् न, हामीलाई यस्तो दुःख छ यस्तो छ भन्नुहुन्छ भनेर गइसकेपछि पैसाको मात्रै उहाँहरूले इन्तजार गर्नुहुन्छ कि कहिले ल्याइदिन्छ र कति ल्याइदिन्छ भनेर। तर उहाँ त बिचरा 2 दिन भए पनि हाम्रो त्यस्तो यस्तो समयमा पनि आइदिनु भयो है। उहाँलाई पनि हामी एकदमै हृदयबाट धन्यवाद दिन चाहन्छौँ। म चाहिँ यहाँनिर अब तपाईँहरूलाई मेरो चाहिँ प्रायः प्रायः बात यति नै थियो है। अनि हाम्रो यहाँ मोटरसाइकलको भाइहरूलाई केही दुई कुराहरू राखिदिने म उयो गर्दछु। एउटा कन्सेप्ट के थियो मोटरसाइकलको है, के छ, अन्त त्यसको लागि चाहिँ म यहाँ मोटरसाइकलको भाइलाई पनि केही कुराहरू राखिदिने भन्ने म अनुरोध गर्दछु।
विशेष सबैलाई नमस्कार। कालिम्पोङ मोटरसाइकल क्लब हामी 2020मा हामी इस्टाब्लिसमेन्ट गऱ्यौँ हामीले क्लबलाई। यसरी नै हामीले सोसल वर्किङतिर हामीले अब धेरै ध्यानहरू दिन्छौँ है। हामीलाई पनि जब यो मेसेज आयो कि अब यो नानीहरूलाई अब यस्तो खालको रोग आइरहेको बेलामा अब हामीले पनि हात उठाउनुपर्छ, कदम उठाउनुपर्छ भनेर हामीले हाम्रो मेम्बर्सहरू धेरै छ, 40-50जना छ, तर कतिपय आफ्नो आफ्नो कामको व्यस्तताले गर्दा आउनु नसके तापनि हामी 10-15जना जति भयौँ। अनि त्यहाँबाट हामीले कलेक्ट गरेर अब यो नानीको लागि अब है एउटा सानो रकम जुटाउन सक्यौँ है। अन्त हामी यही आउँदो दिनहरूमा पनि गर्छौँ कि अझै हामीले अपग्रेड गर्दैछौँ यसरी सोसल वर्किङमा। अनि म चाहिँ यही भन्न चाहन्छु कि अब हाइवेमा जस्तै यहाँ भाइहरू यो ऱ्याङ्क यो रम्बी एरियाको जुन चाहिँ भाइहरू हुनुहुन्छ, अनि तपाईँहरू पनि आउँदो फ्युचरमा अब हाम्रो क्लबसँग टाइअप भएर यसरी नै अगाडि बढ्दैछौँ। यहाँको प्रब्लमलाई हामी कालिम्पोङ बसेर पनि सल्युसन गर्दै गर्छौँ र कालिम्पोङको प्रब्लममा पनि तपाईँहरूले यहाँ बसेर पनि सल्युसन गर्दै, किन हामी म्याक्सिमम् सबैजना बाइकर्सहरू छौँ। अन्त बाइकर्सहरू कोही बेला के हुन्छ कसो हुन्छ यसो तपाईँहरूले रेस्क्यु गरिदिनु भयो भने अब हामी एकाअर्कामा टचमा बसौँ है। अनि यसरी नै अब हामीलाई चाहिँ हाम्रो मान्छेले हामी कालिम्पोङ मोटरसाइकल क्लब भन्ने चाहिँ अब हामीलाई चाहिँ अनुहारले चिन्दैन, हाम्रो कर्मले गर्दा चिन्छ। That's why अब हामीले चाहिँ पैसा कमाउनुपट्टि हाम्रो पनि थुप्रै छ, हामी आफ्नो आफ्नो पर्सनली म पनि बिजनेस गर्छु, साथी पनि आफ्नो आफ्नो बिजनेस छ, तर त्यो कुरालाई छोडेर अब हामीले दिदीको कुरा पनि अहिले रिपिट त्यही थियो कि हामीले यो संसारमा लिएर जानु पनि केही छैन। अन्त एउटा रिमेम्बरेन्स भन्ने कुरो राम्रो कुरा छवि बनाएको गयो भने एउटा राम्रो कुरा हो है। अनि आउनुहोस् अब सबैजना हामी तपाईँहरूलाई कालिम्पोङ मोटरसाइकल क्लबमा welcome गर्छौँ है। अन्त फ्युचरमा यस्तै गरेर अब हामीले अपग्रेड गरौँ, कामहरू गर्दै गरौँ सबैजनाले। अनि यो नानीको लागि अब अझै पनि हामी सोच्छौँ के कस्तो हुँदो रहेछ, कुन स्टेपले गर्दाखेरि कस्तो प्रकारले अझै हामीले नयाँ नयाँ मैले पनि दुई तिनवटा साथीलाई कुरा राखिरहेको छु। अनि जस्तो अब यो त हामीले कालिम्पोङको आम जनताकोबाट दोकानेबाट हामीले यसरी सबैलाई सहयोग माग्दै गयौँ र फ्युचरमा भोलिको दिनमा अब यो इलेक्सनको टाइममा अब नेताको दैलोमा पनि जानुपर्छ कि या त अब थुप्रो बोर्डहरू बनाएको छ ममता ब्यानर्जीको, अब त्यता बोर्डतिरको चेयरम्यानहरूतिर पनि जाने। अब किनभने यो एउटा क्यान्सरको रोगलाई अब धेरै खर्च लाग्छ, किनभने त्यो एउटा पीडादायक अब हाम्रो उमेर गइसक्यो हामीलाई लाग्दाखेरि बरु केही पनि छैन, त्यो सानो नानीको जिन्दगी डल्लै छ क्या। अब त्यो नानीको लागि अब हामीले फाइट गरौँ, आउँदो दिनहरूमा यसरी गर्दै गरौँ है। अनि यही भन्दै म